छौँ है। अनि आउनुहोस्, हामी वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू मलाई सहायता, प्रार्थनामा सहायता भएको छ है। धन्यवाद छ महान अनि जीवित दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले हामीलाई हप्ताभरि सुरक्षा
धन्यवाद, राखिकन धन्यवाद। तपाईँ महान हुनुहुन्छ प्रभु। आज साँच्चै नै हामी जुन वचन सुन्नु गएको छौँ, आफ्नो छोरीलाई प्रभु तपाईँले साँच्चै नै प्रभु वचनको निम्ति खडा गरिसक्नु भएको छ प्रभु। त्यो वचन हामीले सुन्नको लागि प्रभु हामीलाई
अनि जुन वचन आज म बाँड्न गइरहेको छु, तपाईँ परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुभएको होस् प्रभु। आज तपाईँको आत्माले मलाई अगुवाई गर्नुभएको होस् भनिकन प्रार्थना गर्न चाहन्छु प्रभु। अनि म बोल्ने सुन्ने दुवैतर्फ तपाईँ येशू हुनुभएको होस्। अनि आज जीवन वचन बोलेर मात्रै होइन, सुनेर मात्रै होइन, तर हामी जीवनमा उतार्न सकौँ भनिकन म प्रार्थना गर्न चाहन्छु प्रभु। तपाईँलाई धन्यवाद छ। वचन अवधिभरि तपाईँ परमप्रभु परमेश्वरले मोशालाई जसरी बोल्न सिकाउनु भयो, तपाईँले पनि मलाई सिकाउनु भएको होस् भनिकन म प्रार्थना गर्न चाहन्छु तपाईँ येशूको नाममा। आमेन। हुन्छ है, हामीले प्रार्थना गरिसकेका छौँ। तपाईँहरूको माझमा मैले आज, अस्तिको हप्ता मैले यो यूहन्ना हाम्रो पुरानो नियमबाट मैले ल्याएको थिएँ। त्यहाँ चाहिँ टपिक हेर्छु। अनि त्यतिखेर कुन टपिकबाट हेरेको थियौँ भनेदेखि चाहिँ विश्वास गर्यो भने सबै कुरा सम्भव छ भन्ने विषयमा हामीले त्यतिखेर हेरेको थियौँ, होइन? योना चाहिँ जब उनी भागेर उनी एउटा ठाउँबाट अर्को ठाउँमा गएकै थिए, होइन? एउटा तर्सिस जा भनेको, निनवे जा भनेको जुन तर्सिसतिर भागेर गएको कारणले गर्दा
के अरे, तिमीहरू उयसमा जाँदा हुन्छ त युनिटीमा।
माछाको पेट 3 दिन 3 रात चाहिँ अनि बास बसेका छन् त्यहाँ। अनि त्यहाँदेखि चाहिँ उनले प्रार्थना गरेका छन् है प्रभुमा। उनीले परमेश्वरको आज्ञालाई नमानेको कारणले गर्दा त्यहाँदेखि उनले प्रार्थना गरेर अन्तिममा प्रभुले त्यहाँलाई माछाको पेटबाट त्यहाँबाट निकाल्नु भएको हामी त्यहाँ देखिरहेको थियौँ, होइन? अनि आज तपाईँहरूको माझमा उनी चाहिँ परमेश्वरको त्यो नजरबाट, परमेश्वरको कामबाट भागिरहेको थिए, होइन? अनि आज तपाईँहरूको माझमा मैले चाहिँ परमेश्वरको योजनादेखि नभाग्नुहोस् भन्ने टपिकबाट लिएर आएको थिएँ। त्यस्तै छ आज। अनि यहाँबाट मैले तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर आज आएको छु कि परमेश्वरको बोलावटबाट चाहिँ, उहाँको कलिङबाट चाहिँ हामीले भाग्नु हुँदैन। हाम्रो जस्तो सुकै परिस्थितिमा पनि हामीले चाहिँ उहाँले हामीलाई यो उहाँको आराधना अनि महिमा गर्नको निम्ति बोलाउनु भएको है। अनि यस कारणले गर्दा यो वचनबाट आज तपाईँले मैले जानेको कुरा, मैले पाएको प्रकाश तपाईँहरूको माझमा म बाँड्नेछु है। हामी यर्मिया 1:5लाई पहिले हेर्नेछौँ। तपाईँहरूको माझमा, तपाईँहरूको साथमा बाइबल छ भने खोल्न सक्नुहुन्छ। यर्मिया 1:5मा यसरी लेखेको छ, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चुनिसकेको थिएँ, तँ जन्मिनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। आमेन। कति धेरै मिठो वचन छ है। यहाँ यर्मियालाई परमप्रभु परमेश्वर स्वयंले भनिरहनु भएको छ कि आज उहाँले चाहिँ आज उहाँको आराधना गर्नको निम्ति, अनि हामी चाहिँ आमाको पेटमा बनिँदै गर्दा है, हाम्रो आँखा, कानहरू अनि हाम्रो हात खुट्टाहरू बनिँदै गर्दा परमेश्वरले चाहिँ आज हामीलाई चुन्नु भएको छ, होइन? आमाको पेटमा हुँदै, आमा जन्मेदेखि नै कुनै पनि हामी यहाँ क्रिस्चियन छैनौँ, हामीले प्रभुलाई पाएको छैनौँ होला, होइन? तर जब हामी आमा, तर परमेश्वरले चाहिँ हामीलाई आमाको पेटमा बनिँदै गर्दा है, हाम्रो अङ्ग प्रत्यङ्ग बनिन 9 महिना लाग्छ, होइन? हामी जब गर्भमा हुन्छौँ, निस्किनको लागि 9 महिना लाग्छ, होइन? यसरी त्यो 9 महिनाभित्र उहाँ परमप्रभु परमेश्वरले चाहिँ आज हामीलाई, हामी बनिँदै गर्दा चाहिँ आज परमेश्वरले हामीलाई अलग गरिसक्नु भएको थियो है। यर्मियालाई भनेअनुसार आज हामीलाई पनि परमेश्वरले अलग गरिसक्नु भएको थियो। यस कारणले गर्दा आज हामी यो ठाउँमा छौँ, उहाँलाई महिमा गर्नको निम्ति अनि उहाँको प्रशंसा गर्नको निम्ति, उहाँको नाउँमा गुणगान गर्नको निम्ति हामी यो ठाउँमा छौँ। अनि हामी चाहिँ विभिन्न प्रकारको ठाउँबाट हामी यो ठाउँमा आएका छौँ, होइन? म त एउटा हिन्दू घरानाबाट, होइन? अनि प्रभुलाई मेरो परिवार त कसैले चिनेकै छैन। र त्यस्तो अवस्थाबाट परमप्रभु परमेश्वर मलाई चुनि ल्याउनु भएको छ। अनि यस कुरामा म धेरै प्रभुमा धन्यवाद दिन्छु है। अनि अब मद्वारा मेरो परिवारहरू बाँच्नुपर्छ नि, यस कारणले गर्दा परमेश्वरले मलाई चुन्नुभयो। यसरी तपाईँहरूलाई पनि सायद विभिन्न प्रकारबाट, होइन, कतिलाई बिमारी अवस्थाबाट प्रभुले चुन्नुभयो, उहाँको राज्यमा कलिङ गर्नुभयो भने कसैलाई चाहिँ कसैको गवाही सुनेर अथवा कसैले प्रभुको बारेमा भनेर सुसमाचार सुनेर हामी परमेश्वरको राज्यमा आएका छौँ। हामी आफ्नो आफ्नै जीवन गवाहीहरू हाम्रो जीवनमा छ, होइन?
हाम्रो आफ्नो आफ्नै परिस्थितिबाट यो ठाउँमा आएका छौँ। तर यो प्रभुको आउनुभन्दा अगाडि नै हामीलाई परमेश्वर अलग गरिसक्नु भएको थियो है उहाँको निम्ति। आज हामी छोरीहरूलाई चाहिँ, हामी यहाँ छोराहरू हुनुहुन्न, त्यस कारणले गर्दा छोरीहरूलाई, आमा दिदी बहिनीहरूलाई पनि फोकस गर्न चाहन्छु है। हामी छोरीहरूलाई चाहिँ, हामी आमाहरूलाई चाहिँ परमेश्वरले चाहिँ उहाँको हामी जन्मिनुभन्दा अगाडि नै हामीलाई चुनिसक्नु भएको थियो। जाति जातिहरूको निम्ति मैले तँलाई निम्ति एक अगमवक्ता नियुक्त गरेँ भनेको छ है। सायद हामी अगमवक्ता नहोला, एउटा साधारण विश्वासीहरू होला, तर पनि जाति जातिहरूको निम्ति एउटा ज्योति बनिनको निम्ति, उनीहरूलाई उनीहरूको ठाउँमा हामीले सन्देश पुर्याउनको निम्ति होइन, विभिन्न प्रकारबाट प्रभुको राज्यलाई एउटा थामिराख्नको निम्ति उहाँले आज हामीलाई चुन्नु भएको छ है। अनि पहिलो कोरिन्थी हामीले 1:26 हामी हेर्नेछौँ, हामीलाई कस्तो अवस्थाबाट चाहिँ परमेश्वरले चुनि ल्याउनु भएको छ है। तपाईँहरूले खोल्न सक्नुहुन्छ पहिलो कोरिन्थी 1:26। किनकि भाइ हो, जब तिमीहरू बोलाएका थियौ तिमीहरू कस्तो थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना खानदानी थिएनौ, तर बुद्धिमानीहरूलाई शर्ममा पार्न परमेश्वरले संसारको मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारको निर्बल कुराहरूलाई छान्नुभयो भनेर भनेको छ है। उहाँले चाहिँ एउटा असल व्यक्तिलाई छान्नु भएन उहाँको राज्यको निम्ति। उहाँले चाहिँ एउटा वरिष्ठ वरिष्ठ व्यक्तिहरूलाई छान्नु भएन। छान्नु भएको भएदेखि आज नेताहरू पनि आज प्रभुमा आउने थिए होइन, तर त्यस्तो व्यक्तिहरूलाई प्रभुले छान्नु भएन। तर एउटा काम नलाग्ने व्यक्तिहरूलाई होइन, अनि एउटा पापमा डुबेको व्यक्तिहरूलाई चाहिँ परमेश्वरले छान्नु भएको छ है उहाँको निम्ति। अनि हामी चाहिँ एउटा पापमा थियौँ होइन, एउटा पापमा हामी जन्मेदेखि नै पापी थियौँ, तर प्रभुको यीशु ख्रीष्टको रगतले अब हामी पापमा छैनौँ, किनभने हामीले यीशुको रगतले चाहिँ हामीले किन्नुभएका, हामी किनेका हामी जातिहरू हौँ है। अनि हामीले त्यहाँ पहिलो कोरिन्थी 6:20 हामी पाउँदछौँ, उहाँले मोल तिरेर किन्नु भएको छ हामीलाई। अनि यस कारणले गर्दा हामी चाहिँ एकदमै धेरै बहुमूल्य व्यक्तिहरू हौँ है, एकदमै धेरै बहुमूल्य चाहिँ हामी आमा दिदी बहिनीहरू हौँ। अनि त्यस्तो अवस्थाबाट हामी यहाँ भनेको छ, हामीले विचार गरौँ, पावलले भनिरहेको छ नि कोरिन्थीको मण्डलीलाई, हामी कस्तो अवस्थाबाट आएको थियौँ अनि अहिले हामी कस्तो अवस्थामा छौँ होइन। अनि यहाँ शक्तिशाली अनि खानदानी मानिसहरूलाई चाहिँ परमेश्वरले चुन्नु भएन, तर हामी जस्तो आमा दिदी बहिनी, हामी जस्तो कमजोरीहरूलाई चाहिँ, आज नजान्ने व्यक्तिहरूलाई चाहिँ उहाँको राज्यको निम्ति चुन्नु भएको छ है। हामी कतिचोटि सोचिरहेको हुन्छौँ होला कि म चाहिँ कमजोरी छु, म केही पनि जान्दिनँ भनेर हामी यस्तो सोचिरहेको हुन्छौँ। हामी मानिस हौँ, त्यस्तो अवस्था हाम्रो जीवनमा आइपर्छ होइन, केही पनि जान्दिनँ, म त बोल्न पनि जान्दिनँ, त्यस्तो अवस्थाहरू भइरहेको हुन्छ। तर परमेश्वरले त्यहाँ वचनले भन्दछ कि त्यस्तै अवस्थाबाट चाहिँ परमेश्वरले हामीलाई चुन्नु भएको छ उहाँको महिमाको निम्ति है। कति धेरै मिठो वचन छ। खानदानीहरूलाई होइन अरे, शक्तिशाली मानिसलाई होइन अरे, बुद्धिमानिसलाई होइन अरे, तर आज काम नलाग्ने मानिसहरूलाई चाहिँ परमेश्वरले चुन्नु भएको छ है। आज निर्बल व्यक्तिहरूलाई चाहिँ परमेश्वरले यहाँ उहाँको राज्यको निम्ति चुन्नु भएको छ। अनि त्यसमा हामी पनि पर्दछौँ है। अनि 28 लेखेको छ, परमेश्वरले संसारको नीच र तुच्छ ठहरेका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि निगरित, यो चाहिँ थाहा भएन मलाई के यसले भन्नु खोजेको, कुराहरूलाई पनि चुन्नुभयो। यस हुतीले कि जुन कुरा छैन त्यो व्यर्थै ठहरुन्। यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहङ्कार नहोस्। परमेश्वरले ख्रीष्ट येशूमा तिमीहरूको जीवनको सचेत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रतामा र हाम्रो उद्धार बनाउनु भयो। उहाँले लेखेको छ, त्यसले लेखेको छ, गवाही गर्नेले प्रभुमा गर्व गर्नेले प्रभुमा गर्व गरोस् भनेर यहाँ भनेको छ है। आज हामीलाई चाहिँ परमेश्वरले त्यहाँ भनेको तुच्छ व्यक्तिहरूलाई, मैले अघि नै भने, त्यस्तो कुराहरूबाट चाहिँ अनि हामीलाई काम नलाग्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले आज यहाँ ल्याउनु भएको छ है। अनि यस कारणले गवाही गर्नेले चाहिँ, गर्व गर्नेले चाहिँ प्रभुमा गर्व गरोस् भनेको छ है। अन्तिममा चाहिँ आज मैले प्रभुलाई पाएको छु, चाहे मलाई मानिसले जस्तोसुकै अवस्थामा भेटोस् होइन, चाहे म जान्ने होस् अथवा नजान्ने होस्, जस्तोसुकै अवस्थामा होस्, तर म यो कुरामा गर्व गर्छु कि परमेश्वरले चाहिँ आज मलाई चाहिँ उहाँको राज्यको निम्ति चुन्नु भएको छ भन्ने कुरामा हामी गर्व गर्नुपर्दछ है। यहाँ पावलले कोरिन्थीको मण्डलीलाई त्यसै भनिरहेको हामी यहाँ पाउँदछौँ। अनि हामी पनि यस कुरामा हामी गर्व गर्नुपर्छ कि परमेश्वरले चाहिँ आज मलाई चुन्नु भएको छ। हाम्रो शरीर जस्तोसुकै होस्, हाम्रो व्यवहार जस्तोसुकै होस् होइन, हामी जस्तोसुकै घरानाबाट हामी आएका होस्, चाहे घरबाट हामी एक्लै हौँ, होइन, जस्तोसुकै अवस्थामा होस्, तर यो कुरामा हामी गर्व गर्नुपर्छ कि प्रभुले चाहिँ आज मलाई उहाँको निम्ति चाहिँ कलिङ गर्नुभएको छ है, उहाँको निम्ति चाहिँ मलाई बोलाउनु भएको छ भन्ने कुरामा चाहिँ हामीले गर्व गर्नु एकदमै धेरै आवश्यकता छ। अनि दोस्रो पहिलो पत्रुस 2:9 मा हामी त्यहाँ हेर्नेछौँ, परमेश्वरले हामीलाई किन चाहिँ कलिङ गर्नुभयो भन्ने बारेमा। यहाँ पहिलो पत्रुस 2:9 मा है, यहाँ यस्तो लेखेको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय वंश, पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक भनेर भनेको छ है यहाँ। साँच्चै नै आज हामीले उहाँले चाहिँ हामीलाई आज साँच्चै नै एउटा राजकीय वंशावली, एउटा पुजारीगिरी, पवित्र जाति हुनको निम्ति चाहिँ, आज उहाँको प्रजा हुनको निम्ति चाहिँ आज हामीलाई चुन्नु भएको छ है। अन्धकारमा थियौँ हामी, उहाँलाई नचिनिन्जेल, हामी एउटा पापमा थियौँ, उहाँलाई नपाइन्जेल। तर जब हामीले उहाँलाई पायौँ, तब हामी चाहिँ, मैले अघि पनि भनेँ कि हामी चाहिँ अब पापमा छैनौँ, हामी ज्योतिको, हामी प्रभुमा छौँ है। प्रभु येशूको स्वयं ज्योति हुनुहुन्छ, यस कारणले गर्दा हामी ज्योतिको प्रभुमा छौँ। अब अन्धकारमा हामी छैनौँ। अनि संसारमा भएको अब अन्धकारदेखि हामी डराउने छैनौँ। अन्धकार भन्नाले लाइट बालेर अन्धकार होइन, तर अब जीवनमा आउने समस्याहरूको अन्धकार, हाम्रो जीवनमा आउने कठिनाइको, बिमारको अन्धकार अब हाम्रो जीवनमा आउने छैन कि हामी यो कुरामा विश्वास गर्नुपर्छ है। किनभने उहाँले त आज हामीलाई पवित्र जाति अथवा पुजारीगिरी उहाँको निम्ति भनेर आज हामीलाई चुनिसक्नु भएको छ है। उहाँको महिमाको निम्ति हामीलाई चुनिसक्नु भएको छ भने हामी संसारको कुरादेखि किन डराउने है? संसारमा भएको यो आइरहेको विपत्तिहरूदेखि किन डराउने, होइन? अहिले संसारमा धेरै देशहरूमा विपत्ति आइरहेको छ, हामीले सुनिरहेका छौँ, होइन? प्रभुको दिन नजिक आइरहेको छ, तर यस्तोदेखि हामी किन डराउने? किनभने हामीलाई त प्रभुले अलरेडी नै अगाडि नै चुनिसक्नु भएको छ। अब हामी यस कुरामा डराउँ कि अरू जातिहरू पनि प्रभु हामी बाँच्न सकोस्, होइन? हामी बाँचे झैँ अरू मानिसहरू पनि बाँच्न सकोस् भन्ने कुरामा चाहिँ हामी डराउनुपर्छ, उनीहरूको आत्मा नमरोस् भन्ने कुरामा चाहिँ, होइन? अनि यहाँ भनेको छ, उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्नको निम्ति पनि परमेश्वरले आज हामीलाई चुन्नु भएको छ है। अनि हाम्रो जीवनमा होला कतिवटा कुराहरूमा हामीलाई चोइसहरू भइरहेको हुन्छ, मानिसहरूले हामीलाई यताउता कम्पेयरहरू गरिरहेको हुन्छन्, होइन? तर हामी यो कुरामा ढुक्क हौँ कि परमेश्वरले चाहिँ मलाई उहाँको आराधनाको निम्ति चाहिँ छानिसक्नु भएको छ। अब म किन डराउनु अरू कुरादेखि भनेर हामीले यो कुरामा ढुक्क हुनु चाहिँ एकदमै धेरै आवश्यकता छ है। अनि अहिलेको समयमा धेरै मानिसहरूले प्रभुलाई रोइरहेका छन् है। उहाँलाई एउटा सृष्टिकर्तालाई पुज्नको साटो सृष्टि गरेको थोकलाई चाहिँ आज मानिसहरूले पुजेर परमेश्वरलाई रोइरहेका छन्। तर आज हामीलाई चाहिँ परमेश्वरले, हामीले चाहिँ रुनु हुँदैन, किनभने हामीले प्रभुको बारेमा हामीलाई थाहा छ है। अनि उनीहरूलाई प्रभुको सन्देश सुनाउनको निम्ति अनि प्रभुले आज हामीलाई चुन्नु भएको छ। आमाको गर्भदेखि नै अघि मैले भने यर्मिया 1:5 अनुसार उहाँको कार्यको घोषणा गर्नको निम्ति चाहिँ, उहाँलाई आराधना गर्नको निम्ति चाहिँ, होइन? हामीले कोरिन्थीको पुस्तकमा नै हामी हेर्दछौँ 3:16मा, हामी चाहिँ मन्दिर हौँ उहाँको। अनि उहाँलाई आराधना दिनको निम्ति चाहिँ, होइन, उहाँलाई महिमा दिनको निम्ति चाहिँ, असल जीवन जिएर उहाँको कार्यको घोषणा गर्नको निम्ति चाहिँ आज हामी यो ठाउँमा छौँ है। अस्ति कोरोनामा धेरै व्यक्तिहरू प्रभुमा सुत्नुभयो, सायद हामी पनि त्यस्तो अवस्थामा जान सक्थ्यौँ होला, सबैजना बिमारी थियौँ, तर प्रभुले किन आजसम्म हामीलाई राखिराख्नु भएको छ भन्दा चाहिँ उहाँको कार्यको घोषणा गर्नको निम्ति, होइन, उहाँको विभिन्न कुराहरूबाट हामीले उहाँलाई आराधना दिनको निम्ति। अब कस्तो कुराबाट आराधना दिनु भन्दा हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट वरदानहरू परमेश्वरले भर्नुभएको छ है। हामीले कोरिन्थीको पुस्तकमा त हामी हेऱ्यौँ भनेदेखि कसैलाई अगमबाणी बोल्ने वरदान, कसैलाई गीत गाउने वरदान, कसैलाई म्युजिक बनाउने वरदान। अस्ति हाम्रो ठुलो भाइले भन्नु भएको थियो, सबैको स्वर छ, मेरो मात्रै घोडले स्वर छ भनिरहनु भएको थियो। अनि मैले भनिरहेको थिएँ, यति तपाईँको घोडले स्वर नहुनुमा गीत चाहिँ कसले लेख्छ भनिरहेको थिएँ है। किनभने गीत लेख्ने हाम्रो ठुलो भाइमा वरदान छ, प्रभुले त्यो दिनुभएको छ। जब वर्सिप गिटार बोकेर वर्सिप गर्न थाल्नुहुन्छ, प्रभुले गीतहरू दिनुहुन्छ है ठुलो भाइलाई। त्यो मैले पनि अनुभव गरेको छु। आज यस्तो यस्तो हुन्छ। अनि विभिन्न प्रकारको वरदानहरूले परमेश्वरले हामीलाई भर्नुहुन्छ। अहिलेको समयमा मैले छक्कै पर्ने कुरा चाहिँ देख्ने वरदान चाहिँ के हो भने गीत गाउने र डान्स गर्ने। म्युजिकको क्षेत्रमा चाहिँ यो वरदानलाई चाहिँ धेरै मानिसहरू उचालिरहेका छन्, तर अरू वरदानहरू खै?
हामीलाई त विभिन्न प्रकारको वरदानहरूले परमेश्वरले भरिरहनु भएको छ। त्यही वरदान मात्रै हामी देख्दछौँ है। यहाँ हामी हेरौँ, रोमी 12को 6 र 7मा हेरौँ है, कस्तो कस्तो वरदानले हामीलाई परमेश्वरले भर्नु भएको छ भनेदेखि चाहिँ, अनि उहाँको राज्यको निम्ति चाहिँ हामीलाई कस्तो कस्तो वरदानहरूले भरिएर हामीलाई कलिङ गर्नुभएको छ भनेदेखि चाहिँ यहाँ 6को हामी 12को 6, 12को 6देखि, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको क्रम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उत्साह चित्तले, शासन गर्नेले दिल चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ भनेर भनेको छ है। यहाँ वरदान चाहिँ यस्तो कुराहरूले पनि प्रभुले आज हामीलाई दिनुभएको छ। अथवा सेवा गर्ने वरदान, कसैलाई शिक्षा दिने वरदान हुन्छ, कतिलाई नेपाली इङ्ग्लिस मजाले प्रष्ट आउँछ, त्यो एउटा वरदान भएको कारणले गर्दा होइन, वरदान नहुनु भए आउने थिएन। त्यो एउटा शिक्षाको वरदान, त्यो अरूलाई पनि आफूले जानेको अरूलाई सिकाओस् भनेर होइन। अनि यहाँ भनेको छ सेवा गर्ने वरदान। अब सेवा गर्ने वरदानमा कति कस्तो कस्तो कुरा आउँछ भने अतिथि सत्कारको कुराहरू भयो, कतिलाई यो मान्छे घरमा आएको मनै पर्दैन, अनि कतिलाई चाहिँ धेरै मान्छे आउँछ जस्तो लाग्छ। जो व्यक्तिमा त्यो वरदान छ त्यो व्यक्तिमा चाहिँ त्यस्तो अवस्था हुन्छ, सेवा गर्ने वरदान। अनि विभिन्न प्रकारले सेवा गरौँ गरौँ भन्ने हृदयदेखि त्यो एउटा चाहना हुन्छ है मानिसहरूमा। जो वरदान भएको व्यक्तिमा मात्रै हुन्छ। फेरि कसैलाई दिने वरदान होइन, वरदानै छैन भने त्यो व्यक्तिलाई जस्तो सुकै समस्या देखोस् उसको हृदय प्याट्टै फुट्दै फुट्दैन, किनभने त्यो वरदान हुनुपर्छ नि त प्रभुले त्यो दिने वरदान, अनि शिक्षा दिने वरदान भइगयो, अनि काम सहयोग गर्नेहरू वरदान है, अनि यहाँ अर्ती दिने वरदान भयो, अनि दान दिने उत्साहसित होइन, अनि खुसी कृपा साथ गर्ने खुसी साथ भनेर चाहिँ यहाँ। अनि विभिन्न प्रकारको वरदान चाहिँ आज हामीलाई प्रभुले भर्नु भएको छ। यस कुराहरूबाट चाहिँ किन यो कुराहरूलाई चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ है। हामीलाई कतिचोटि जे कुरा गर्न मनपर्छ हामीलाई त्यही कुरा नै परमेश्वरले दिनुभएको वरदान हो। कतिलाई धेरै गाउन मनपर्छ, त्यो एउटा वरदान हो। कतिलाई सेवा गर्न होइन, अरूलाई बोलेर उत्साह दिन मनपर्छ, त्यो पनि एउटा वरदान हो। अनि प्रार्थना गर्न, अब हामी आमा दिदीबहिनीहरूलाई विशेष मलाई छोरा मान्छेहरूलाई छोरी मान्छेमा प्रार्थना गर्ने वरदान छ जस्तो लाग्छ नि, किनभने छोरी मान्छे चाहिँ घुँडा टेकेर प्रार्थना गर्न सक्नुहुन्छ। अनि हामी आमा दिदीबहिनीहरूमा कतिमा यो वरदान छ, यस कारणले गर्दा हामी अरूको निम्ति प्रार्थना गर्छौँ फोन गरी गरी होइन, कोही बिमारी हुनुहुन्छ भने फोन गरी गरी, अनि कसरी सोधी खोजी गरेर प्रार्थना गरेर एउटा वरदान हो। अनि उहाँले चाहिँ यस्तो काम गर्नको निम्ति आज हामीलाई परमेश्वरले चुन्नु भएको छ है। अनि यस कारणले गर्दा हामी हरेक कुराहरूबाट चाहिँ परमेश्वरलाई चाहिँ महिमा दिन हामीले सक्नुपर्दछ। आजको टपिक अनुसार कि परमेश्वरको योजनादेखि हामी नभागौँ। हाम्रो जीवनमा प्रत्येकको जीवनमा एक एकवटा योजना छ हाम्रो जीवनमा। हामी कतिचोटि हाम्रो समस्याहरूबाट, मानिसहरूको कुराहरूबाट हामी तनावमा भइरहेको हुन्छौँ होइन। त्यस्तो कुराहरूले हामीलाई सङ्गतिमा जानको निम्ति अथवा केही गर्न खोज्दा त्यस्तो खालको समस्याहरू आइरहेको हुन्छ। र त्यस्तो कुराहरूले हामीलाई नरोकोस्। जब हामी केही गर्न खोज्छौँ भने, प्रार्थना गर्न खोज्छौँ भनेदेखि हामीलाई हरेक कुराले समस्याले घेरिरहेको हुन्छ है। त्यो शैतानले चाहिँ आज परमेश्वरको नजिक जानको लागि चाहिँ उसले दिँदैन, उसलाई चाहिँ मन पर्दैन। तर उसले जब हामी प्रार्थना गर्न बस्छौँ, बाइबल पढ्न बस्छौँ, हाम्रो निन्द्राहरू लाग्छ, अल्छीपनहरू आउँछ होइन। त्यो चाहिँ शैतानले नदिएको हो। तर यस्तो अवस्थामा जिद्दी गरेर हामी प्रार्थना गर्न बस्यौँ भने, आफ्नो वरदानलाई यस्तो अवस्थामा पनि असल प्रकारले हामी चलायौँ भनेदेखि चाहिँ है, कतिचोटि हामीलाई दिइरहेको वरदानहरू युज गर्न सकिरहेको हुँदैनौँ। अनि हामीले दिएको कुराहरूलाई चाहिँ हामीले सही ढङ्गले हामी युज गऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरले अवश्य नै हामीलाई आशिष दिनुहुनेछ है। अनि आजको वचनद्वारा म यही भन्न चाहन्छु कि म छोटो ल्याएको थिएँ कि परमेश्वरको योजनादेखि हामी नभागौँ। हामीमा जस्तो वरदान छ, हामीलाई जे गर्न प्रभुको राज्यमा मनपर्छ त्यही हामी गरौँ, अनि जसद्वारा हामी महिमा दिन सक्छौँ है। हामीले बाइबलमा हेऱ्यौँ भने कुनै पनि छोरी मान्छेहरू पढेको हुनुहुन्न। बाइबलमा हाम्रो रुथ हेऱ्यौँ भने, एस्तरहरू हेऱ्यौँ भनेदेखि चाहिँ साराहरू कुनै पनि प्रभुमा, कुनै पनि संसारको शिक्षाहरूमा त्यतिखेर पनि थिएन, धेरै थिएन होइन। त्यस्तो कुरामा उहाँहरू हुनुहुन्न थियो एउटा। तर पनि एउटा परमेश्वरलाई आदर गर्ने अनि उहाँलाई महिमा दिने छोरीहरू हुनुहुन्थ्यो है। यसरी नै हामी पनि, हामी जस्तो सुकै हौँ, हामी जान्ने होस् चाहे नजान्ने होस्, हामी जस्तो अवस्थामा परमेश्वर हामीलाई चुन्नु भएको छ त्यस्तो अवस्थाबाट चाहिँ हामी उहाँलाई महिमा दिउँ है। तब हाम्रो जीवनबाट उहाँको कामहरू चाहिँ देख्न सुरु हुन्छ।
तर हामी भाग्यौँ भनेदेखि, उहाँको योजनादेखि हामी तर्क्यौँ भनेदेखि चाहिँ कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो वरदानहरूलाई कहिले पनि हामी युज गर्न सक्दैनौँ है। अनि प्रत्येक हामी आमा दिदी बहिनीहरूमा हामी सबैजना छौँ। कतिचोटि हामी सोचिरहेको हुन्छ होला, म त पढेको पनि छैन, केही जान्दिनँ, होइन। तर प्रभुले हामीलाई अरूको निम्ति प्रार्थना गर्न बढी मनपर्छ भने त्यो एउटा वरदान हो। मैले अघि भने, सेवा गर्न मनपर्छ भने, दिन मनपर्छ भने त्यो पनि वरदान हो है। यस्ता अवस्थाबाट पनि परमेश्वरलाई महिमा दियो। स्वर्गमा कुनै ठुलो कुनै सानो छैन, सबैजना बराबरी भनेर बाइबलमा हामी पाउँदछौँ है। यो संसारमा हुन्जेल मात्र हो यो कम्पिटिसनहरू भन्ने, होइन? तलमाथि संसारमा हुन्जेल मात्र, तर शरीर बितेपछि चाहिँ स्वर्गमा चाहिँ त्यस्तो कुराहरू छैन। स्वर्गमा एउटै कुरा मात्रै छ, त्यो हो परमेश्वरलाई आराधना गर्नु। एउटा पवित्रतामा रहेर, शुद्धतामा रहेर उहाँलाई आराधना गर्नु मात्रै स्वर्गमा त्यो मात्रै काम छ है। यस कारणले गर्दा हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आओस्, हामीले उहाँको सेवकाई गर्न नछोडौँ अनि उहाँको योजनादेखि हामी तर्केर नजाउँ। आजको वचनद्वारा म यही भन्न चाहन्छु। आउनुहोस्, हामी यसको छोटो रूपमा हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद छ प्रभु, तपाईँलाई समय दिनुभएको लागि। मैले बोल्नुमा कुनै पनि भुल गरेँ क्षमा गर्नुभएको होस्। आजको वचन अनुसार साँच्चै नै हामी तपाईँको आज राज्यदेखि, तपाईँको सेवकाईदेखि हामी कहिले पनि नभागौँ प्रभु। आज साँच्चै नै तपाईँ परमप्रभुले हामीलाई चलाउनु भएको होस्। हामी आमा दिदी बहिनीहरू केही जान्दैनौँ, तर तपाईँले हामीलाई सिकाउनु भएको होस् प्रभु। आज यर्मिया 1:5 पद अनुसार हामी आमाको गर्भमा बनिँदै गर्दा, हाम्रो अङ्ग प्रत्यङ्ग बनिँदै गर्दा तपाईँले हामीलाई चुन्नुभयो तपाईँको महिमाको निम्ति। अनि हामी एउटा ठुलो व्यक्ति भएर होइन, धर्मी भएर होइन, तर हामी पापी हुँदा नै, हामी नजान्ने हुँदा नै, हामी बिमारी अवस्थामा नै, प्रभु आज मूर्ति पूजा पुजिरहेको अवस्थामा नै तपाईँले आज हामीलाई चुन्नुभयो अनि तपाईँको पुजारीगिरी बनाउनु भयो, एउटा पवित्र जाति तपाईँले हामीलाई बनाउनु भयो। तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज हामी प्रत्येक आमा दिदी बहिनीबाट तपाईँले महिमा लिनुहोस् प्रभु। आज हामीलाई दिएको हरेक वरदानहरू चलाउनको लागि तपाईँले सहायता गर्नुभएको होस् भनिकन प्रार्थना गर्न चाहन्छु। हामी प्रत्येकमा तपाईँले आशिष दिनुभएको होस्। अझ रूपमा तपाईँले हामीलाई अगाडि बढोस् तपाईँको राज्यको निम्ति भनिकन म प्रार्थना गर्न चाहन्छु। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा भएको होस्। तपाईँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, यो समयमा अन्तिममा दिन चाहन्छु। मैले बोल्नुमा भुल गरेँ भने क्षमा गर्नुभएको होस् है।